अब यहाँ निम्बार्क निमको वृक्षमा अर्क अर्थात् सूर्यलाई प्रकट गरेको हुनाले र त्यो भेट्न आएका सन्यासी महात्मालाई प्रसाद ग्रहण गर्नका निमित्त त्यो गरेको हुनाले अनि महात्मा खुसी भएर, अर्थात् महात्मा स्वयं ब्रह्माजी आउनुभएको थियो परीक्षा लिनका निमित्त, उहाँ खुसी भएर उहाँको नाम चाहिँ नि निम्बार्क राख्नुभयो, निम्ब अर्क निम्बार्क। र निम्बार्काचार्यले प्रस्थानत्रयमा भाष्य रचना गरेर स्वाभाविक द्वैताद्वैत नामको सिद्धान्तलाई प्रतिस्थापन गर्नुभयो। वृन्दावन निकुञ्ज बिहारी युगल किशोर भगवान श्री राधा कृष्ण को श्रुति पुराणादि शास्त्र सम्मत रसमयी मधुर युगल उपासनाको उहाँले सूत्रपात गरेर यसको प्रचुर प्रसार गर्नुभयो। कपाल वेद सिद्धान्त अनुसार विद्या एकादशी त्याज्य एवं शुद्धा एकादशी नै ग्राह्य हुन्छन्। व्रतोपवासका सन्दर्भमा यही उहाँको अभिमत सुप्रसिद्ध छ। सम्प्रदायका आद्य प्रवर्तक उहाँ नै लोकविश्रुत हुनुहुन्छ। उहाँको प्रमुख केन्द्र ब्रजमा श्री गोवर्धनको समीप निम्ब ग्राम नै रहेको छ, जसको संरक्षण परम्पराले अखिल भारतीय श्री निम्बार्काचार्य पीठ निम्बार्क तीर्थ को अधीनस्थमा छ। यसको संरक्षण गर्ने परम्परा अखिल भारतीय श्री निम्बार्काचार्य पीठ र श्री निम्बार्क तीर्थको अधीनमा, निम्बार्काचार्य पीठ निम्बार्क तीर्थको अधीनमा छ, अर्थात् त्यसले नै यसको संरक्षण गर्छ। श्री निम्बार्क भगवानका पट्टास्य पाञ्चजन्य शङ्खावतार श्री श्रीनिवासाचार्यजी महाराजले श्री भगवान निम्बार्काचार्य कृत वेदान्त पारिजात सौरभाख्य ब्रह्मसूत्र भाष्यमा वेदान्त कौस्तुभ भाष्यको बृहद रचना गर्नुभयो। श्री निम्बार्क भगवानद्वारा विरचित वेदान्त कामधेनु मा आचार्यवर्य श्री पुरुषोत्तमाचार्य जी महाराजले वेदान्त रत्न मञ्जुषा नामक बृहद भाष्यलाई रचना गर्नुभयो, जो परम मननीय छ। पूर्वाचार्य परम्परामा जगत विजयी श्री कोब काश्मीरी भट्टाचार्यजी महाराजले वेदान्त कौस्तुभ भाष्यमा प्रभावा नामक विस्तृत व्याख्याको प्रणयन गर्नुभयो। श्रीमद् भगवद् गीतामा पनि उहाँद्वारा रचित तत्त्व प्रकाशिका नामक व्याख्या पनि पठनीय छ। यसै प्रकार उहाँको क्रमदीपिका तन्त्र ग्रन्थ अति प्रसिद्ध छ। उहाँले मथुराको विश्राम घाटमा तान्त्रिक यवन काजीद्वारा लगाइएको यन्त्रको आफ्नो यन्त्रद्वारा विफल गरेर हिन्दू संस्कृति एवं वैदिक सनातन वैष्णव धर्मको रक्षा गर्नुभयो र उहाँको परम प्रख्यात प्रमुख शिष्य रसिकाचार्य श्री भट्टाचार्यजी महाराजले ब्रजभाषामा सर्वप्रथम श्री युगल शतक, युगलातक भन्यो यहाँ युगल शतकको रचना गरेर ब्रजभाषाको उत्कर्ष बढाउनुभयो र उहाँको यो सुप्रसिद्ध रचना ब्रजभाषाको आदिवाणी नामले लोकविख्यात छ। उहाँकै परम पट्टास्य जगद्गुरु श्री निम्बार्काचार्य पीठाधीश्वर रसिक राज राजेश्वर श्री हरिव्यास देवाचार्यजी महाराजले ब्रजभाषामा नै श्री महावाणीको रचना गरेर जुन दिव्य निकुञ्ज युगल मधुर रसलाई प्रवाहित गर्नुभयो, त्यो ब्रज वृन्दावनका रसिकजन का सर्वशिरोमणि देदीप्यमान कण्ठहारका रूपमा अतिशय सुशोभित छ। उहाँले जम्बुमा बलि लिने देवीलाई वैष्णवी दीक्षा दिएर उनलाई प्राणीहरूको बलि दिने कार्यबाट मुक्त गर्नुभयो र सात्विक वैष्णवी रूप प्रदान गर्नुभयो। उहाँले श्री निम्बार्क भगवान कृत वेदान्त कामधेनु दश श्लोकी मा सिद्धान्त रत्नाञ्जली नामले द्वारा दिव्य विस्तृत व्याख्या गर्नुभयो र यो रचना गरेर वैष्णवजनमाथि अनुपम कृपा गर्नुभयो। श्री हरिव्यास देवाचार्यजी महाराज का द्वादश प्रमुख शिष्यहरूमा पट्टास्य श्री परशुराम देवाचार्यजी महाराजले राजस्थानमा पुष्कर क्षेत्रमा अखिल भारतीय श्री निम्बार्काचार्य पीठको संस्थापना गर्नुभयो, जो सम्पूर्ण भारतमा एकमात्र सर्वमान्य आचार्य पीठ छ। आचार्य पीठ परम्परामा अहिलेसम्म जम्मा 49 आचार्य हुनुभयो। अहिलेका श्यामशरण देवाचार्यजी जगद्गुरु हुनुहुन्छ र उहाँहरूको नाम यसरी प्रस्तुत गरिएको छ। आचार्य श्री महिना पक्ष तिथि। 1 श्री हंस भगवान कार्तिक शुक्ल नवमी। 2 श्री सनकादिक भगवान कार्तिक शुक्ल नवमी। 3 श्री नारद भगवान मार्गशीर्ष शुक्ल द्वादशी। 4 श्री निम्बार्काचार्यजी कार्तिक शुक्ल पूर्णिमा। 5 श्री श्रीनिवासाचार्यजी माघ शुक्ल पञ्चमी। 6 श्री विश्वाचार्यजी फाल्गुन शुक्ल चतुर्थी। 7 श्री पुरुषोत्तमाचार्यजी चैत्र शुक्ल षष्ठी। 8 श्री विलासाचार्यजी वैशाख शुक्ल अष्टमी। 9 श्री स्वरूपाचार्यजी ज्येष्ठ शुक्ल सप्तमी। 10 श्री माधवाचार्यजी आषाढ शुक्ल दशमी। 11 श्री बलभद्राचार्यजी श्रावण शुक्ल तृतीया। 12 श्री पद्माचार्यजी भाद्रपद शुक्ल द्वादशी। 13 श्री श्यामाचार्यजी आश्विन शुक्ल त्रयोदशी। 14 श्री गोपालाचार्यजी भाद्रपद शुक्ल एकादशी। 15 श्री कृपाचार्यजी मार्गशीर्ष शुक्ल पूर्णिमा। 16 श्री देवाचार्यजी माघ शुक्ल पञ्चमी। 17 श्री सुन्दर भट्टाचार्यजी मार्गशीर्ष शुक्ल द्वितीया। 18 श्री पद्मनाभ भट्टाचार्यजी वैशाख कृष्ण तृतीया। 19 श्री उपेन्द्र भट्टाचार्यजी चैत्र कृष्ण तृतीया। 20 श्री रामचन्द्र भट्टाचार्यजी वैशाख कृष्ण पञ्चमी। 21 श्री वामन भट्टाचार्यजी ज्येष्ठ कृष्ण षष्ठी। 22 श्री कृष्ण भट्टाचार्यजी आषाढ कृष्ण नवमी। 23 श्री पद्माकर भट्टाचार्यजी आषाढ कृष्ण अष्टमी। 24 श्री श्रवण भट्टाचार्यजी कार्तिक कृष्ण नवमी। 25 श्री भूरी भट्टाचार्यजी आश्विन कृष्ण दशमी। 26 श्री माधव भट्टाचार्यजी कार्तिक कृष्ण एकादशी। 27 श्री श्याम भट्टाचार्यजी चैत्र कृष्ण द्वादशी। 28 श्री गोपाल भट्टाचार्यजी पौष कृष्ण एकादशी। 29 श्री बलभद्र भट्टाचार्यजी माघ कृष्ण चतुर्दशी। 30 श्री गोपीनाथ भट्टाचार्यजी श्रावण शुक्ल सप्तमी। 31 श्री केशव भट्टाचार्यजी चैत्र शुक्ल प्रतिपदा। 32 श्री गाङ्गल भट्टाचार्यजी चैत्र कृष्ण द्वितीया। 33 श्री केशव काश्मीरी भट्टाचार्यजी ज्येष्ठ शुक्ल चतुर्थी। 34 श्री भट्ट देवाचार्यजी आश्विन शुक्ल द्वितीया। 35 श्री हरिव्यास देवाचार्यजी कार्तिक कृष्ण द्वादशी। 36 श्री परशुराम देवाचार्यजी भाद्रपद कृष्ण पञ्चमी। यसरी हरिव्यास देवाचार्यजीका उत्तराधिकारी श्री परशुराम देवाचार्यजी जो 36औं निम्बार्काचार्य हुनुभयो, उहाँको भाद्रपद कृष्ण पञ्चमी तिथि रह्यो र उहाँले नै अजमेरको सलेमाबादमा निम्बार्क तीर्थको स्थापना गर्नुभयो, 36औं आचार्य। 37 श्री हरिवंश देवाचार्यजी मार्गशीर्ष कृष्ण सप्तमी। 38 श्री नारायण देवाचार्यजी पौष शुक्ल नवमी। 39 श्री वृन्दावन देवाचार्यजी भाद्रपद कृष्ण त्रयोदशी। 40 श्री गोविन्द देवाचार्यजी कार्तिक कृष्ण पञ्चमी। 41 श्री गोविन्द शरण देवाचार्यजी कार्तिक कृष्ण अष्टमी। 42 श्री सर्वेश्वर शरण देवाचार्यजी पौष कृष्ण षष्ठी। 43 श्री निम्बार्क शरण देवाचार्यजी ज्येष्ठ शुक्ल षष्ठी। 44 श्री ब्रजराज शरण देवाचार्यजी ज्येष्ठ शुक्ल पञ्चमी। 45 श्री गोपीश्वर शरण देवाचार्यजी, माघ कृष्ण दशमी। 46 श्री घनश्याम शरण देवाचार्यजी, आश्विन कृष्ण षष्ठी। 47 श्री बालकृष्ण शरण देवाचार्यजी, चैत्र कृष्ण द्वादशी। 48 श्री राधा सर्वेश्वर शरण देवाचार्यजी, ज्येष्ठ शुक्ल द्वितीया। 49 श्री श्याम शरण देवाचार्यजी, उहाँ चाहिँ नि अहिलेको हालको जगद्गुरु निम्बार्काचार्यजी हुनुहुन्छ। युवा हुनुहुन्छ उहाँ, अत्यन्त रसिक हुनुहुन्छ। उहाँलाई सबै गुरुजनहरू सबैलाई प्रणाम, सादर प्रणाम। प्रातःकालमा हजुरहरूको शरणमा मेरा पिताश्री खेमराज, मेरा पिताश्री पनि म जन्मिनुभन्दा अगाडि नै वृन्दावनमा बसेर वैष्णव बन्नुभयो। उहाँको गुरुको नाम त अब थाहा भएन, पहिले लेखिएन, गल्ती गरिएछ। र उहाँले शुकाचार्य गुरुसँग भागवत अध्ययन गरे बाबु भन्नुभएको थियो। शुकाचार्य गुरु, शुक्राचार्य होइन, शुकाचार्य गुरुसँग भन्नुभयो। अब यहाँ श्री सर्वेश्वर प्रभु परम्परा र यो चाहिँ नि हामीले हेर्नुपर्ने हुन्छ। भगवान राधा कृष्णलाई सर्वेश्वर प्रभुका रूपमा, राधा सर्वेश्वर भगवानका रूपमा पूजा गरिन्छ युगलको, राधा कृष्णको। र यति भन्दै यो निम्बार्काचार्यको मतलब हाम्रो चाहिँ यो निम्बार्क सम्प्रदायको बारेमा केही सामग्री प्रस्तुत गरियो। सबै सन्तहरूमा, वैष्णवहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र यो निम्बार्क सम्प्रदाय प्रति रुचि लिने र यसै परम्परामा दीक्षित हुने सम्भावना छ मेरो पनि भनेर मसँग पटक पटक भन्नुभएको मेरा धर्मभाइ जो काठमाडौँ मतलब ललितपुर जिल्लाको हरिसिद्धिमा महालक्ष्मी नगरपालिका अन्तर्गत हरिसिद्धिमा उहाँ बस्नुहुन्छ, केदार प्रसाद बजगाई। उहाँकै साथमा रहेर उहाँले संयोजन गर्नुभयो ज्ञानोदय सत्सङ्ग जागरण समाज भन्ने एउटा समूह बन्यो र एकादशी महात्म्य भन्ने विभिन्न ठाउँमा एकादशी महात्म्य पारायण गर्ने, कथा भन्ने गर्दै हामी चाहिँ नि एक दशकसम्म त्यो अनुभव गऱ्यौँ। अहिले त्यसलाई निरन्तरता दिन सकिएको छैन र अहिले चाहिँ नि यसको चाहिँ नि संयोजन गर्नुभएको छ। मिरा भन्छौँ हामीले, एकादशीकै दिन मिरा नाम सङ्गीतमा प्रेम भएको र नृत्य पनि प्रस्तुत गर्ने हाम्रो चाहिँ नि समूहको मिरा जस्तै भएको हुनाले मिरा पनि भन्न थालियो। र विमला श्रेष्ठ उहाँको नाम, पहिलो विमला श्रेष्ठ नाम हो, विमला श्रेष्ठ भनेर चिनिन्छ। र हामीले एक दशकसम्म कार्यक्रम गऱ्यौँ अत्यन्त सुन्दर ढङ्गले र लगन खेलमा पनि हामीले भव्य कार्यक्रम गऱ्यौँ र अहिले कार्यक्रम स्थगित भएको छ विभिन्न कारणले गर्दा। त्यो निरन्तरता पाउन सकेमा राम्रो हुन्थ्यो। अब हेरौँ भगवानको इच्छा के छ। र यति भन्दै फेरि मैले यहाँ भागवतको सारको रूपमा रहेको चतुश्लोकी भागवत प्रस्तुत गर्ने इच्छा गरेँ। महात्म्यमा उपयुक्त उत्कृष्ट श्लोक, पहिलो श्लोक छ पद्मपुराण अन्तर्गतको महात्म्यमा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनिएको छ।
र अब महात्म्य पनि पद्म पुराणबाट 6 अध्याय महात्म्य लिएको छ, उत्तर महात्म्य पनि छ स्कन्द पुराणबाट लिएको 4 अध्याय महात्म्य। तर भागवत पारायणमा, भागवत महायज्ञमा अगाडिको त्यो पद्म पुराणको महात्म्य भन्ने गरिन्छ, त्यसमा सबै विस्तृत रूपमा छ। र पछाडिको पनि वृन्दावनतिर गुरुहरूले भन्ने गर्नुहुन्छ, हामी कहाँ पछाडि उत्तर महात्म्य भन्ने प्रचलन छैन, तर त्यो पनि अत्यन्त सुन्दर छ, त्यो पनि भन्ने परम्परा राख्नुपर्दछ। र अब यहाँ मैले हाम्रो नेपालको नवलपरासी जिल्ला अन्तर्गत गैँडाकोटमा निम्बार्क दर्शन केन्द्र छ। त्यसमा चाहिँ नि अब त्यसका महन्त प्राध्यापक श्री हरिशरण उपाध्यायज्यू हुनुहुन्छ, जसले वृन्दावनमा लामो समयसम्म बसेर प्राध्यापन गर्नुभयो निम्बार्क संस्कृत महाविद्यालयमा, र उहाँ प्राध्यापक भएर अवकाश प्राप्त गर्नुभएको छ। र उहाँ अहिले 94 वर्षमा हुनुहुन्छ, तर एकदम सशक्त, एकदम चाहिँ स्वस्थ हुनुहुन्छ, तेजस्वी व्यक्तित्व छ उहाँको। अहिले हालै पनि निम्बार्क नेपाल निम्बार्क परिषदको कार्यक्रम हुँदैछ, त्यसमा चाहिँ उहाँले वेदान्त दशश्लोकी, वेदान्त कामधेनु त्यसको चाहिँ नि विस्तृत व्याख्या गर्दै हुनुहुन्छ भन्ने सूचना म कहाँ पनि यो मैले चाहिँ नि फेसबुकबाट, मिडियाबाट हेर्ने अवसर प्राप्त गरेँ। र यो पनि अब प्रत्यक्ष हेरेर पनि अनुभव, सुनेर पनि, श्रवण गरेर, मनन गरेर पनि त्यसको अनुभव प्राप्त गरौँ। र अब चतुश्लोकी भागवत पढौँ। यहाँ भागवतको सारका रूपमा रहेको अब पृष्ठभूमि मिलाउनका लागि अगाडि 2 श्लोक र पछाडि 1 श्लोक पनि यहाँ थपिएको छ। अब श्री भगवानुवाच, यो चतुश्लोकी भागवत श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको 9औं अध्यायमा रहेको छ। श्री भगवानुवाच, ज्ञानं परमगुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गरितं मया यावानहं यथा भावो यद्रूप गुणकर्मक तथैव तद्विज्ञानमस्तु ते मदनुग्रहात्। अब यो पृष्ठभूमिका 2 श्लोक भए। त्यसपछि अब चतुश्लोकी सुरु भयो। अहमेवा समेवाग्रे नान्यत् सदसत परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चापचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञास्यं तत्जिज्ञासुनात्मनः अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमोह्यति कर्हिचित्। अब यो हामीले चाहिँ नि देवीलाई पनि पुज्छौँ, राधाकृष्ण युगल जोडीलाई सेवा गरिन्छ यो निम्बार्क सम्प्रदायमा। र अब यहाँ चाहिँ जगज्जननी देवीको सप्तश्लोकी दुर्गा पनि पढौँ। राधा सप्तशती पनि भेटिएको छ। यहीँ आइसकेपछि यहाँ ग्लेनमोर पार्क सिडनीमा छोरी ज्वाइँको घरमा बस्दै खोज्ने क्रममा इन्टरनेटबाट राधा सप्तशती पनि करिब करिब 300 पृष्ठ जतिको छ के अरे त्यो फेला पारेको छु। अब हेर्न पढ्न बाँकी छ। र यहाँ दुर्गा सप्तश्लोकी प्रस्तुत गरौँ। ज्ञानिनामपि चेतांसि देवी भगवती हिसा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। दुर्गे स्मृता हर्षि भीतिमशेष जन्तो स्वस्थै स्मृता मतिमति वसुभां ददासि। दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदार्द्रचित्ता सर्वमङ्गलमङ्गले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते।
सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यस्त्राहिनो देवी दुर्गे देवी नमोस्तुते। रोगानशेषानपांसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ह्याश्रयतां प्रयान्ति। सर्वाबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरी विनाशनम्। अरू पाठ गर्न सकिएन भने पनि यति तीन सप्तश्लोकी गीता, सप्तश्लोकी दुर्गा, चतुश्लोकी भागवत यति पढियो भने पनि हाम्रो परम्परा अनुसार हाम्रो सनातन संस्कृतिमा, वैदिक सनातन संस्कृतिमा हामी हिन्दू धर्मावलम्बीहरूले परम्परादेखि नै हामीले चाहिँ नि यी तिनवटा ग्रन्थरत्नहरूलाई अति नै मर्यादाको ढङ्गले हामीले सेवा गर्दै आएका छौँ, पुज्छौँ। र श्रीमद् भागवत महापुराण जुन 18,000 श्लोक छ र सम्पूर्ण पुराणहरूको सारका रूपमा पनि छ र पुराण चूडामणिका रूपमा रहेको छ। यस किङ्करले पनि अब यो भागवतको कथा पाँचपल्ट श्रीमद् भागवत महापुराण वाचन गरेर कथा प्रस्तुत गरेर त्यसको अनुभवको आधारमा तयार पारिएको पुस्तक जुन पहिलो प्रथम पाण्डुलिपि फर्स्ट ड्राफ्ट मस्यौदा 2058 सालमै तयार भएको थियो। तर विभिन्न कारणले गर्दा समयको अभाव भनौँ, लापरवाही पनि भयो भनौँ, अब त्यो सबै कारणले गर्दाखेरि बिस्तारै बिस्तारै प्रतीक्षा गर्दा गर्दै गत वर्ष प्रकाशित भयो। काठमाडौँ बागबजारस्थित ओरिएन्टल पब्लिकेसनका प्रबन्धक श्री हरि गौतम विद्वान मित्र हुनुहुन्छ, उहाँको संयोजनमा उहाँको प्रकाशनले त्यो पुस्तक प्रकाशित गर्यो। पुराण चूडामणि त्यसको नाम राखियो, त्यो प्रकाशित गरिएको छ। अब यो भागवत पढ्दै पढ्दै अब प्रभुको कृपाले, जगतजननी राधाजीको कृपाले, भगवान् श्रीकृष्णको कृपाले, अब यो पिताजीको आशीर्वादले वैष्णव परम्परा, वैष्णव परिवारमा हुर्केको मातापिताले अब एकदम सात्विक प्रवृत्ति, हजुरबा हजुरआमाको पनि सात्विक प्रवृत्ति थियो, पाँचजना देवताको पूजा गर्ने त्यो परम्परामा हुर्कियो र यो तामसी पदार्थ माछा मासुको प्रयोग गरिएन, सङ्ग्रह गरिएन, सात्विक जीवन बिताइयो। बाहिर घुम्न जाँदाखेरि पनि भान्सा मिलाएर, किचन मिलाएर गइयो। युरोपमा इटली, डेनमार्क र नर्वे घुम्यौँ र यहाँ चाहिँ अहिले अमेरिकामा घुमियो र अस्ट्रेलियामा आइयो। त्यसपछि अब यसरी अब जीवन बिताइँदैछ। अब प्राध्यापन गरेर 34 वर्ष त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा 2039 साल फागुन 8 गते प्रवेश गरेको हुँ। अब त्यहाँ हेर्दा हेर्दै 41 सालको जेठमा स्थायी नियुक्ति पाएको हो। 41 सालको वैशाखमा तौलीहवा निवासी आदरणीय ससुरा स्वर्गवास भइसक्यो, उहाँको सासु ससुरा दुवै गइसक्नुभयो। उहाँको पुत्री साइली नानी कल्पना शर्मा, नागरिकतामा शर्मा छ, शर्माजी भन्ने गर्छु, उहाँसँग चाहिँ नि प्रणय सूत्रमा बाँधियो 41 सालमा। त्यसपछि वैशाखमा अक्षय तृतीयाका दिन, त्यसपछि लिखितमा नाम निस्किसकेको थियो स्थायीको लागि, पछि अन्तर्वार्ता दिएँ र स्थायी भयो। जेठमा नियुक्ति पाइयो र यो चाहिँ नि 34 वर्ष प्राध्यापन गरेँ र आफ्नो विभागमा सहायक प्राध्यापक अस्थायीमा प्रवेश गरेको, स्थायी भएर त्यसपछि उपप्राध्यापक, सहप्राध्यापक हुँदै प्राध्यापकसम्म पुगियो र काशी हिन्दू विश्वविद्यालय, इङ्ग्लिसमा बनारस हिन्दू युनिभर्सिटी भन्छ, त्यसबाट चाहिँ नि 1996को सेप्टेम्बर महिनामा त्यो सत्रदेखि प्रवेश गरेर भर्ना भएर अनि 3 वर्षमा विद्यावारिधि अध्ययन पनि गरेँ, अनुसन्धान गरेँ। र 1999 सम्वतमा चाहिँ नि ऊ गरियो, शोध प्रबन्ध बुझाइयो, थेसिस बुझाइयो, सेमिनार गराएर। त्यसपछि शून्य नलगाउँ भन्ने विचार भएर अनि त्यसपछि 2000मा, सन् 2000मा मौखिक परीक्षा भयो, भाइभा भयो, बाह्य परीक्षा भयो। हाम्रो तदनुसार हाम्रो चाहिँ नि 2056 साल वैशाख 12 गते हो, भाइभा दिइयो र त्यसपछि विद्यावारिधि उपाधि प्राप्त गरियो र त्यसको फल पनि प्राध्यापक भइयो राम्रैसँग भनौँ। अनि किर्तिपुरमा फेरि प्राध्यापक सङ्घको पहिलो पल्ट हरिदेव मिश्र सभापति हुँदाखेरि सदस्यका रूपमा प्रवेश गरेँ। त्यसपछि फेरि अनन्तराज पौडेल सभापति हुँदाखेरि कोषाध्यक्षको रूपमा काम गरेँ। त्यसपछि फेरि अब 60-63को अवधिमा प्राध्यापक सङ्घको सभापति भएर काम गरियो। अब त्यहाँ पनि एउटा विश्वास प्राप्त भयो, 3 वर्ष काम गरियो र जर्नल पत्रिका निकालियो। त्यसलाई अनुसन्धानमूलक ढाँचामा अनुसन्धानको फर्मेट अनुसार गरियो र सबैको सहयोग पनि रह्यो र त्यसैले बडा आनन्दसँग समय बिताइयो। यो प्रभुको कृपा। भूगोल विषय, भूगोल जनसङ्ख्या र ग्रामीण विकास, रुरल डेभलपमेन्ट, त्यो पनि मैले प्राध्यापन गरेँ 6 वर्षसम्म, दोस्रोदेखि छैठौँ ब्याचसम्म भनौँ, पाँच ब्याचलाई मैले पढाएँ। थेसिस पनि लेखाइयो, थेसिसको विशेषज्ञ भएर पनि धेरै काम गरियो, विद्यावारिधि पनि गराइयो। अब यो अहिले त्रिभुवन विश्वविद्यालयबाट यो लाइभलीहुड सम्बन्धी विषयमा पाँचखाल नगरपालिका को तथ्य सङ्कलन गरेर सानो ठिमीका भूगोल विषयका उपप्राध्यापक, वरिष्ठ उपप्राध्यापक श्री सुमन श्रेष्ठले मेरो निर्देशनमा, सुपरिवेक्षणमा शोध कार्य गरेर सम्पन्न गर्नुभएको छ। उहाँको अब भाइभा हुन बाँकी छ। त्यो पुस महिनामा, यही 2082 सालको पौष महिनामा उहाँको भाइभा गराउनु छ नेपालमा गएर। त्यसपछि उहाँलाई विद्यावारिधि डाक्टरको उपाधि प्राप्त हुन्छ। अब यो अन्य पहिलो विद्यावारिधि गर्ने प्रदीप कुमार उपाध्याय सापकोटा हुनुभयो। दोस्रो चाहिँ नि ढुन्डीराज भट्टराई, अनि तेस्रो चाहिँ नि अब एकजना चाहिँ नि रेग्मी, देवराज रेग्मी, अनि अर्को चौथो शारदा ढकाल हुनुहुन्छ। उहाँको पनि सेमिनार त भयो थेसिसको, तर अब उहाँले फेरि त्यसले बुझाउन बाँकी छ, के गर्नुहुन्छ थाहा छैन। त्यसपछि सुमन श्रेष्ठको त सबै प्रक्रिया पुरा भयो, भाइभा हुन मात्रै बाँकी छ। विशेषज्ञहरू कहाँबाट पनि थेसिस आइसक्यो। यति कर्म गरियो। 12वटा सानोतिनो मिलाएर 12वटा पुस्तक लेखियो। त्यसपछि भागवतको पुस्तक गत वर्ष निस्क्यो, अहिले निवेदन गरेँ। र सबभन्दा जीवनको सबभन्दा महत्तम प्राप्ति, ठुलो परम प्रिय मेरो पुस्तक श्रीकृष्ण परमात्मामा समर्पित, राधा कृष्णमा समर्पित पुस्तक छ, भागवत पनि भने। र यो चाहिँ पुस्तक मेरो उच्चतम उपलब्धि ठान्दछु, कमाई, जीवनभरको कमाई। फेरि उच्चतम उपलब्धि भनेर अरू केही नगर्ने भन्ने होइन। र अब चाहिँ नि गीताको पनि प्रकाशनका निमित्त फर्म्याट बनेको छ। भगवद् गीतालाई सरल नेपाली भाषामा अनुवाद गरेँ सिडनीमा बसेर। अनि गीत गोविन्दको पनि गीति काव्य तयार भएको छ। र यसरी 5-6वटा पुस्तकहरू तयार भएका छन्। एकादशी महात्म्य आदि, वेदस्तुतिको व्याख्या सरल, यी चाहिँ पाण्डव गीता र हंस गीता, यी छन् कृतिहरू र कविता सङ्ग्रह पनि छ। यी प्रकाशन गर्नु छ। त्यसपछि भगवान मा भक्तिभाव लगाएर अनि यो भागवत पाठलाई छोड्नु हुँदैन र यति गरेर चाहिँ नि जीवन बिताउनुपर्छ र यो धरतीबाट बिदा लिनुपर्छ भन्ने मनस्थिति बनाएको छु र यथार्थता पनि त्यही हो। जन्मेपछि त जानै पर्छ, मृत्यु त हुन्छ नै र हाँसी हाँसी यो समय बिताउँ। र अहिलेसम्म नियमित औषधि पनि खाने गरेको छैन। म परमात्माको कृपाले, पितृहरूको आशीर्वादले अब सबैको पितृहरूको पनि सेवा गर्न पाऊँ बाँचुन्जेल र भागवत पारायण पनि गर्न पाऊँ, भागवत पढ्न पाऊँ। वृन्दावनमा बसेर प्रभु वृन्दावन अहिलेसम्म आएको छैन, प्रभुले छिटो बोलाउनुहोस्, प्रभुको शरणमा छु। अब शरणागति पनि हुने अठोट गरेको छु। गुरु कृपा पनि छिटो होस्, प्रभुको कृपाले गुरु सँग भेट हुन सकोस्, दीक्षित हुनका लागि शरणागतिका निमित्त यही प्रभुसँग अनुरोध गर्दै अहिले यो वैष्णव सम्प्रदाय, विशेष गरी निम्बार्क सम्प्रदाय, वैष्णव सम्प्रदाय in general with specific reference to Nimbarka Vaishnavism अथवा सनकादि अथवा कुमार सम्प्रदाय, अब यससँग सम्बन्धित केही तथ्य र सामग्रीहरू अध्ययन गर्ने, मनन गर्ने मौका पाएँ। अब राधाकृष्ण भगवान्लाई यहीँबाट कोटि कोटि प्रणाम गर्दछु। हे प्रभु, यो जीवनलाई प्रभुको सेवा गरेर यो जीवन बिताउन सकौँ र अन्तिम समयमा पनि प्रभुको नाम उच्चारण गर्न सकौँ भन्ने प्रार्थना गर्दै अहिले यहीँ विश्राम लिन्छु। हरि ओम तत्सत। श्री राधा सर्वेश्वरो विजयते। जय जय श्री राधे श्याम। राष्ट्रिय पशुपतिनाथ की जय, मुक्तिनाथ भगवान की जय। जय जय श्री राधे श्याम।